मेडिकल जति पनि गर्नको लागि यसरी हैन आपतमा पर्नु भएको छ नि साथीहरू, मैले अघि बुझेको थिएँ हैन, त्यहाँनिर चाहिँ मेडिकल गर्नुको लागि चाहिँ। हेलो सम्पूर्णमा नमस्कार है। आज चाहिँ एकदमै यो एकदमै बिजोक अवस्थाबाट चाहिँ मैले भिडियो बनाइरहेको छु। एकदमै हामी चाहिँ अहिले नाजुक अवस्थामा छौँ, के भन्नु है। समस्या पनि यस्तो समस्या आइरहेको नि सायद हामीलाई मात्र चाहिँ होइन, यो समस्या हुन त देशैभरि छ अहिले, त्यही पनि हामीलाई चाहिँ एकदमै धेरै गाह्रो बनायो। जति पनि साथीहरू को को मेडिकल गर्न जानुहुँदैछ होइन, को को यसरी चाहिँ बिच बाटोमा अलपत्र पर्नुभयो। धेरैजना साथीहरू त काठमाडौँ पुगिसक्नु भएको थियो होला। म चाहिँ यसरी अब बिच बाटोमा अलपत्र परेको छु है। गाडीहरू पुरा एकदमै ठप्प छ यहाँनिर चाहिँ, पुरै बन्द नै छ। अलिअलि यो यिनीहरूको चाहिँ भित्रभित्र अलिअलि कुद्दैछन् गाडीहरू। कस्तो दिनमा हिँडेछ भने नि घरबाट पनि ठ्याक्कै मेरो 14 गते मेडिकल थियो, अनि 11 गते चाहिँ म हिँडेको घरबाट है। आज 12 गते भइसक्यो। यहाँनिर यो सिन्धुलीको चियाबारी भन्ने ठाउँमा चाहिँ आएर बसेको है। यहाँबाट अगाडि जान सकिरहेको छैन, यो बाटोहरू धेरै बिग्रेको छ अरे, धेरै चाहिँ अब पुलहरू बगाएको, बाटो बगाएको भन्ने धेरै अब समाचारहरू आइरहेछन् है। अब यताउता कहीँ हिँड्न पाइएको छैन यहाँबाट, धन्न यहाँ सेफ ठाउँमा चाहिँ आएर बस्न चाहिँ पाइएको छ। जस होटलहरू छ यतातिर होइन, होटलहरू यहाँनिर चाहिँ बस्नको लागि चाहिँ एकदम ठिकै छ। अब बस्नुकै लागि त ठिक छ, तर बसेर मात्र भएन है, काठमाडौँ पुगेर मेडिकल कहिले गर्ने त्यो भन्ने हुँदो रहेछ। फेरि कस्तो होइन, यत्रो दुःख गरेर यहाँसम्म आयो, अब मेडिकल छुट्यो भने त हाम्रो त बिजोक हुने हो नि त होइन। अब 14 गते छ, कतिजना साथीहरू त अब यस्तो नि हुनुहुन्थ्यो होला कि अब भोलि मेडिकल हुने साथीहरू आज आउँदै गरेको नि हुनुहुन्थ्यो होला, उहाँहरूको एकदमै बिजोक हो। कतिजना अब यहाँ हामीसँगै आउनेहरू कतिजनाको चाहिँ अब भोलि एक्जाम भन्ने कुरा पनि छ होइन। यता उसको धेरैजना अब अरू अरू एक्जामहरू, अनि यता धेरैजनाको चाहिँ अब फ्लाइट, आजको फ्लाइट पनि कतिजनाको यहाँ थियो, धेरैजना त्यत्तिकै बसिरहनु भएको छ। भोलिको फ्लाइट हुने त कति हुनुहुन्छ होइन। दसैँको मुखमा विदेश पनि जानु सबजना होइन, नेपाल त अब काम नभइसकेपछि यहाँ बेरोजगार भएर बस्नेहरूको दसैँको मुखमा सबजना यहाँ आएर मैले हेर्दा होइन सबजना विदेश जान लागेको देख्दाखेरि छक्क पर्ने क्या। दसैँ आइरहेछ होइन, यत्रो ठुलो चाडबाड आइरहेछ, त्यही पनि विदेश जान होइन सबजना। हुन त हाम्रै पनि अहिले अब भयो भने हामी पनि बस्ने त होइन, एउटा नेपालको यो विडम्बना नै हो, नेपालीहरूको विडम्बना नै हो। गाडीहरू चाहिँ यसरी थन्काइरहेको छ। यहाँबाट पनि पर चेकपोस्टबाट कट्न दिएको थिएन, पर सिन्धुलीको पर चेकपोस्टबाट, त्यहाँबाट पनि यहाँ खाना खान चाहिँ यहाँसम्म आउने भनेर कुरा गर्नुभएछ र यहाँनिर चाहिँ चेकपोस्टबाट कट्न दियो। गाडीहरू अलिअलि यता आउँदैको सामान्य गाडीहरू अलिअलि सामान्य पानी खाना यो के के यो खानेकुराहरू बोक्ने गाडीहरू होला, सामान्य अलिअलि गाडीहरू चाहिँ कुदिरहेछ, अरू गाडीहरू छैन है। यहाँ पुरा ठप्प भएर बसिरहेछ, कोही खुलाउने कुरा छैन। अरू देशतिर हो भने होइन एकैछिनमा कति छिटो गरिसक्थ्यो होला, पानी पनि रह्यो अहिले त। हुन अब हाम्रो नेपालमा हो, अब एउटा खुलाउनको लागि कागजी प्रक्रिया मिलाउँदा मिलाउँदै कति दिन बित्ने हो थाहा छैन, के हुने हो अब होइन। बिजोको अवस्थामा चाहिँ मैले चाहिँ हामी अब यस्तै छ, खाना बस्न त पाएको छौँ, काठमाडौँ पुग्न पाए त हुन्थ्यो भनेको, काठमाडौँमा पनि धेरै डुबान भइरहेको यताउता देखाइरहेछ। अब के गर्ने है, यतिकै बसिरहेको छौँ। हुन चाहिँ अब मेडिकल जति पनि गर्नको लागि यसरी होइन आपतमा पर्नु भएको छ नि साथीहरू, मैले अघि बुझेको थिएँ होइन, त्यहाँनिर चाहिँ मेडिकल गर्नुको लागि चाहिँ टेन्सन नलिनु होला होइन। जुन दिनमा हामीलाई चाहिँ अब 14 गतेसम्म हो नि त मेडिकल, 14 गतेभित्रमा हामी यदि नपुगे पनि, पुगिएन भने पनि अहिले अब देशभरिकै स्थिति यस्तो छ होइन, सबले अब बुझिरहेकै छन्। अब जति पनि अब हस्पिटलमा मैले कन्ट्याक्ट गरेर अघि बुझेको थिएँ, तपाईँहरू 14 गतेभित्र आइ नपुगे पनि हामीले इपिएस कार्यालयमा चाहिँ हामीले हाम्रो कन्ट्याक्ट भइसकेको छ, हाम्रो चाहिँ त्यहाँनिर सम्पर्क भइसकेको छ। उहाँहरूले भन्नुहुँदै थियो जो पनि आइ नपुग्नेहरूलाई पछि 18 गतेदेखि फर्म खुल्छ, त्यो दिनसम्ममा चाहिँ होइन मेडिकल जस 18भन्दा पछाडि रिपोर्ट दिए पनि जस फर्म चाहिँ भराउने तरिकाले पछिसम्म चाहिँ मेडिकल गर्न आए पनि तपाईँहरूलाई हामी चाहिँ दिनेछौँ, त्यस्तो अब समस्या गर्दैनौँ, टेन्सन नलिनु होला, नआत्तिनु होला भन्ने कुरा गर्नुहुँदै थियो। किनभने देशभरि नै अहिले अब यस्तो अवस्था छ, उहाँहरूले पनि बुझ्नु भएको छ नि त होइन, देशमा के कस्तो अवस्था छ भनेर। त्यो भएकोले गर्दाखेरि चाहिँ नआत्तिनु होला भन्न चाहन्छु साथीहरू। अब म पनि अब यत्तिकै बसी बसाइ छ यहाँनिर, अब खै कताबाट जाने हो गाडीहरू, यो डेढ त आइरहेको छ त, कहाँबाट आएको यो गाडीहरू? सायद हुन्छ खुर्कोटतिरबाट कतैबाट आएको होला नि, तर काठमाडौँ जाने बाटो चाहिँ पुरै बन्द छ। नेपाल थोकदेखि उतापट्टि पुरै उनै बगाइरहेछ अरे बाटो नै, धेरै लामो बाटो नै सडक नै बगाएको छ अरे। अनि त्यसपछि त्यो यता खै के टार भन्नु, त्यो खै के टार भन्ने ठाउँमा चाहिँ एउटा त्यहाँनिर पुरै त्यो यस्तो लेदो अलिअलि बगिरहन्थ्यो अरे पहिले पनि, त्यहाँनिर पुरै त्यो नै बगाइरहेछ अरे। अनि त्यो पर नेपाल अनि त्यो उसमा मैथली कि खै के कतातिर त्यो जानेतिर त्यो पुलै पुरै बगाइदिएछ क्या, पुलै अब बिचमा पुलै छैन, अब त्यो पुलै बगाइदियो। तर त्यो बाटो चाहिँ काठमाडौँ यति यहाँबाट जाँदाखेरि यो बिपी राजमार्ग भन्छ के अरे हो होइन, यो यहाँबाट अब जस यो सिन्धुलीको बाटो यहाँबाट जाँदाखेरि त्यो मैथलीको पुल कि कता के चाहिँ तर्नु पर्दैन अरे, त्यो पुल चाहिँ जे होस् बगाउनु चाहिँ बगाइरहेछ अरे, त्यो पुल चाहिँ धन्न तर्नु चाहिँ पर्दैन अरे। त्यही पनि यता वारीपट्टि नि कहिले बनाउँछ। अब खै उता मुगलिनको बाटो पनि खुल्लो भने भए त्यताबाट जाने कि भन्ने कुरा पनि आउँदैछ। धेरैजनाले चाहिँ अब यहाँबाट होइन, धेरैको त कति इम्पोर्टेन्ट काम छ, यति इम्पोर्टेन्ट काम छ। कतिजनाहरू चाहिँ अब पोखरा उसम्म, ए पोखरा भनेपछि यो के अरे चितवनसम्म गएर चाहिँ, चितवनमा गएर चाहिँ फ्लाइटबाट पनि जानुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। तर के होइन, फ्लाइटको नि भरै छैन क्या नेपालमा चाहिँ। अब यस्तै फ्लाइटको नि के भर रह्यो, अब गाडी न गुड्नेको भर छ न फ्लाइटको भर छ। यो पानी फेरि यही बेलामा पानी होइन यस्तो भइदियो, न नेपाल सरकारकोले वास्ता गरेको छ। गृह मन्त्रालयको त अघि मैले एउटा न्युज हेरेको थिएँ, गृह मन्त्रालयको गृहमन्त्रीको अहिलेसम्म कुनै पूर्व तयारी छैन भन्ने खालको न्युज मैले सुनिरहेको थिएँ। केपी ओली कता ऊ विदेशतिर होइन, कता अमेरिका कहाँ हो, त्यही पनि यहाँ भए पनि उनीहरूको के आश भयो र। अहिले अरूभन्दा नि एउटा साह्रै दुःखद घटना त जुन काठमाडौँको हेऱ्यौँ हामीले होइन, त्यो तिनजना जुन बग्यो, तिनजना त्यो कति त्यो बगायो नि त्यो उसले, उनीहरू काठमाडौँको ठाउँमा बसेर त त्यहाँनिर तिनीहरू छेउमा चाहिँ पुरै मन्त्री क्वार्टरहरू त्यो के के भन्ने कुरा त्यो न्युजमा आइरहेको थियो। त्यत्रो हुँदा त त्यहाँनिर उनीहरूलाई रेस्क्यु भएन भनेदेखि बाहिर त के आश गर्नु र होइन, नेपालमा यस्तै छ। त्यत्रो तिनजनालाई त्यसरी बगायो एकदमै बिजोग तरिकाले होइन। त्यहाँनिर त हेलिकप्टरले उद्धार गर्न सकिन्थ्यो, त्यत्रो बेर टिनमा बस्दा बस्दा गुहार माग्दा माग्दा पनि चाहिँ पुलिसहरू पनि पुगेको थियो र पनि उनीहरूले पनि त समन्वय गरेर माथि हेलिकप्टर झिकाउन सक्थ्यो होइन। त्यो त्यत्रो हुँदा पनि त्यस्तो तरिकाले चाहिँ उनीहरू बस्नु भनेको एकदमै के भन्ने अब लजास्पद कुरा हो। अब यस्तै छ, अब के गर्नु, उनीहरूलाई बगायो, एकदमै बिजोग बनायो। हामी त यहाँ सेफ छौँ, यति चाहिँ खुसी नै छ। तैपनि अब जस्तै हस्पिटलबाट पनि त्यो खालको रेस्पोन्स चाहिँ त्यो खालको आएको छ। जे होस् अब तपाईँहरूलाई चाहिँ हामी गर्छौँ, टेन्सन नलिनु भन्नुभयो। त्यति भनेर चाहिँ अलिकति खुसी त छु, तैपनि कहिले पुग्ने भन्ने नै फिक्स भएन क्या, कति दिन बस्ने हो यहाँनिर, कहिले पुग्ने हो काठमाडौँ, फिक्स नै भएन क्या त्यो चाहिँ। अब सबजना यहाँनिर धेरैजना हुनुहुन्छ, पुरा अलपत्र अवस्थामा यहाँनिर चाहिँ कति हुनुहुन्छ, कति कति कता कताको जानुभयो। गाडीहरू यत्तिकै भयो, सबै गाडीहरू फेरि खाँदबारीबाट होइन, सब गाडी खाँदबारीको यतैतिरको छ यहाँनिर चाहिँ। त्यो पर उसमा चाहिँ चेकपोस्टभन्दा उता चाहिँ धेरै गाडीहरू सयौँको सङ्ख्यामा चाहिँ गाडीहरू पुरा रोकेर राखिरहेछ। यस्तै यस्तै छ अवस्था चाहिँ हाम्रो। मेडिकल गर्न जाँदाखेरि ठ्याक्कै दसैँको बेलामा गराएर चाहिँ एकदमै बिजोगमा पार्यो हामीलाई चाहिँ। धेरैजनाको त्यस्तो धेरै समस्या छ। तपाईँहरू कहाँ कहाँबाट कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सेफ रहनु होला है। यही भन्न चाहेँ साथीहरू। ल आजलाई यति नै। हस्, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला है।